निर्ममतापूर्वक हत्या गरिएको छ हाम्रो निर्दोष चेली अन्जना तामाङ महतको ललितपुरमा दिनदहाडै। अरू कसैले हो र उनकै आफ्नो जेठाजुले काटी काटी रगतमा डुबाएर क्रूरतापूर्वक हत्या गरिसकेपछि हामी वास्तवमै स्तब्ध भएका छौँ। हाम्रो आँसु रोकिएको छैन, निन्द्रा खलबलिएको छ। अनि त्यसपछि हाम्रा सपना बिग्रिएका छन्। सोच्दैछौँ यो देशमा यस्तो के हुँदैछ, वास्तवमा यो सोसियल क्राइमको ग्राफ यसरी किन बढिरहेको छ? मैले तपाईँहरूको टेलिभिजन मार्फत भनेको थिएँ, अब यो देशमा कुनै पनि चेलीले पत्थरीमा रिना बस्नेत जस्तै नियति भोग्नु नपरोस्, कुनै पनि चेली सरिता दाहाल जस्तो अकालमा मृत्युवरण गर्नु नपरोस्, कसैले पनि स्वस्तिका लिम्बूको जस्तो नियति भोग्नु नपरोस् भनेर हामीले रिपिटेडली भनेका थियौँ, कामना गरेका थियौँ। दुर्भाग्य यस्तै खालको योभन्दा पनि क्रूर दानवी पाशविक जसका छौँ मैले हेर्नुहोस्, एकदम इमोसनल ढङ्गले काव्यिक पाराले यो कुरा गरेको होइन, कुनै शोक काव्य यहाँ प्रस्तुत गरिरहेको छैन। यो हाम्रो अहिलेको ग्राउन्ड रियालिटी हो। जस्तो कि तपाईँलाई थाहा छ, अन्जना हत्याकाण्ड अनेक हिसाबले अत्यन्तै घृणित, विभत्स, नेपालको समाज र सभ्यतालाई नै हजारौँ वर्षसम्म लज्जित बनाउने एक खालको क्रूरतम घटनाको कोटीमा यसलाई तपाईँले इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई थाहा छ, एउटा जेठाजु र बुहारीको सम्बन्ध भनेको अत्यन्तै पवित्र हुन्छ। त्यस्तो पवित्र सम्बन्ध जहाँ जेठाजुले आफ्नो बुहारीलाई साख्य बहिनी जस्तै स्नेह दिन्छन्, त्यसकारण तिहार र भाइटिका लगाउने टाइपको सम्बन्ध यति क्रूरतामा अन्त्य हुन्छ भनेर के तपाईँ सोच्न सक्नुहुन्छ? म सोच्न सक्छु कि मार्थ सकिँदैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब सम्झिँदा पनि बडो पीडा हुन्छ। त्यो परिवारलाई कस्तो पीडा भएको होला, त्यो तामाङ परिवार। अनि त्यसपछि उनको श्रीमान प्रज्वललाई अहिले।
नमस्कार, यति बेला तपाईँ फुर्सदको साथी अनलाइन टिभी हेर्दै हुनुहुन्छ र फुर्सदको साथी अनलाइन टिभीको यो रमाइलो साक्षात्कारमा आज हामीसँग एक विशेष व्यक्तित्व हुनुहुन्छ। नेकपाका उहाँ नेता हुनुहुन्छ, पिएचडी स्कलर र प्रखर वक्ता हुनुहुन्छ। मसँग पुण्य गौतम यति बेला यो रमाइलो अन्तर्वार्तामा हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
म त सन्चै छु। देश दुखिरहेको छ, देश पीडामा छ, हामी आक्रान्त छौँ, यस्तै स्थिति छ।
अब पछिल्लो पटक रिना हत्यादेखि ललितपुरमा अन्जना हत्याकाण्ड घट्यो। यस्तो घटना किन घट्दैछ जस्तो लाग्छ?
साँच्चै यो एकदमै दुःखद कुरा हो। यस्तो खालको हत्या, हिंसा, आतङ्कबाट हामी प्रताडित भएका छौँ, पीडित भएका छौँ। हामीले पटक पटक भनेका छौँ, यो देश शान्तिप्रिय देश हो। बुद्धले शान्तिको सन्देश फिजाएको यो देशमा कहिले पनि हत्या हिंसा नहोस्, यस खालको अशान्ति नहोस्। जस्तो नेपाली समाज भनेको माया, प्रेम, करुणा, विश्वास, भातृत्व, समझदारीमा आधारित समाज हो। यहाँ हामी सबै मिलेर बसेका छौँ। 4 वर्ण 36 जातको एउटा सुन्दर फुलबारी नेपालमा पछिल्लो समय हत्या, हिंसा, लुटपाट, बलात्कार, अपराधका घटनाहरू बढिरहेको छ। वास्तवमा यो सोसियल क्राइमको ग्राफ यसरी किन बढिरहेको छ? मैले तपाईँहरूको टेलिभिजन मार्फत भनेको थिएँ, अब यो देशमा कुनै पनि चेलीले पत्थरीमा रिना बस्नेत जस्तै नियति भोग्नु नपरोस्, कुनै पनि चेली सरिता दाहाल जस्तो अकालमा मृत्युवरण गर्नु नपरोस्, कसैले पनि स्वस्तिका लिम्बूको जस्तो नियति भोग्नु नपरोस् भनेर हामीले रिपिटेडली भनेका थियौँ, कामना गरेका थियौँ। दुर्भाग्य यस्तै खालको योभन्दा पनि क्रूर दानवी पाशविक जसको निर्ममतापूर्वक हत्या गरिएको छ हाम्रो निर्दोष चेली अन्जना तामाङ महतको ललितपुरमा दिनदहाडै। अरू कसैले हो र उनकै आफ्नो जेठाजुले काटी काटी रगतमा डुबाएर क्रूरतापूर्वक हत्या गरिसकेपछि हामी वास्तवमै स्तब्ध भएका छौँ। हाम्रो आँसु रोकिएको छैन, निन्द्रा खलबलिएको छ। अनि त्यसपछि हाम्रा सपना बिग्रिएका छन्। सोच्दैछौँ यो देशमा यस्तो के हुँदैछ, किन यस्तो अत्यन्तै आपराधिक, पाशविक, शैतानी प्रकारको घटनाहरू घटिरहेको छ। र यो त तपाईँले कल्पनै गर्न सक्नुहुन्न। युगान्डाको दादा इदी अमिनका नेपाली संस्करण जस्ता अथवा चार्ल्स शोभराजका नेपाली कपी पेस्ट जस्ता मान्छेहरू किन जन्मिरहेका छन्, जसले अरूलाई पीडा दिँदा, मार्दा, हत्या गर्दा, आतङ्क मचाउँदाखेरि उनीहरू अट्टहास, महिषासुर हाँसो हाँस्ने गर्छन्। तपाईँलाई एउटा कुरा थाहा छ, विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि बदनाम, अत्यन्तै क्रूर, पाशविक, आपराधिक, कठोर, रुथलेस। अनि त्यसपछि मान्छे भन्न पनि नसुहाउने खालका पात्रहरूले हाम्रो सभ्यता र समाजलाई नै कलङ्कित बनाएका छन्। हामी लज्जित भएका छौँ। इतिहास समेत अहिले घोसे मुन्टो लगाएर मानौ रोइरहेको छ। यस्तो अवस्था भोग्नको निम्ति हामी अभिशप्त भएका छौँ। मैले हेर्नुहोस्, एकदम इमोसनल ढङ्गले काव्यिक पाराले यो कुरा गरेको होइन, कुनै शोक काव्य यहाँ प्रस्तुत गरिरहेको छैन। यो हाम्रो अहिलेको ग्राउन्ड रियालिटी हो। जस्तो कि तपाईँलाई थाहा छ, अन्जना हत्याकाण्ड अनेक हिसाबले अत्यन्तै घृणित, विभत्स, नेपालको समाज र सभ्यतालाई नै हजारौँ वर्षसम्म लज्जित बनाउने एक खालको क्रूरतम घटनाको कोटीमा यसलाई तपाईँले इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई थाहा छ, एउटा जेठाजु र बुहारीको सम्बन्ध भनेको अत्यन्तै पवित्र हुन्छ। त्यस्तो पवित्र सम्बन्ध जहाँ जेठाजुले आफ्नो बुहारीलाई साख्य बहिनी जस्तै स्नेह दिन्छन्, त्यसकारण तिहार र भाइटिका लगाउने टाइपको सम्बन्ध यति क्रूरतामा अन्त्य हुन्छ भनेर के तपाईँ सोच्न सक्नुहुन्छ? म सोच्न सक्छु कि मार्थ सकिँदैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब सम्झिँदा पनि बडो पीडा हुन्छ। त्यो परिवारलाई कस्तो पीडा भएको होला, त्यो तामाङ परिवार, अनि त्यसपछि उनको श्रीमान प्रज्वललाई अहिले कस्तो भइरहेको होला। उज्जवल भन्ने एउटा नराधम पापी अनि दिउँसै दिनदहाडै खुकुरी बोकेर रगत मुठीमा लतपताउँदै उसले हत्या गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो लडतरो घटना होइन, हामी एकदम शोक सन्तप्त भएका छौँ र यो शङ्कास्पद पनि छ धेरै अर्थमा। तपाईँले यस ढङ्गले जस्तो हत्याराले आफ्नो हत्या कबुल गरिसकेको छ, खुलेआम गएर उसले भनेको छ मैले हत्या गरेँ भनेर उसले प्रशासन सामु एकदम ऐलान गरेको छ, महिषासुर जस्तो उन्मत्त हाँसो पनि हाँसेको छ। त्यस कारणले गर्दाखेरि अब हत्याराको त्यसको रहस्य त खुलिसक्यो। यस विषयमा अब ऊ पूर्वपक्षको निम्ति थुनामा परिसकेको छ र ऊमाथि राज्यले कानुनी हिसाबले विद्यमान ऐन नियम कानुन संविधान अनुसार कडाभन्दा कडा कारबाही हुने नै छ। तपाईँलाई थाहा छ, ज्यानमाराको निम्ति सर्वस्व हरणसहित आजीवन कारावास हुने गर्छ। त्यसबाट त ऊ बच्ने गुन्जाइस म देख्दिनँ। तर यस घटनाबाट तपाईँले के लेसन लिनुहुन्छ, कुन क्रूर पाठ सिक्नुहुन्छ? जस्तो कि तपाईँलाई थाहा छ, कुनै ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्कर जस्तो मान्छे होइन यो उज्जवल महत भनेको इन्जिनियर हो, साउन्ड इन्जिनियर, जसले साउन्ड इन्जिनियरिङ गरेकै हुनाले सुन साइली 40 कटेपछि रमाउला भन्ने सुमधुर गीत तपाईँ हामीले सुन्न पायौँ। एक्स ब्यान्डको मेम्बर, त्यत्रो इन्टेलेक्चुअल मान्छे जसले 2 महिना अगाडि आफ्नो बुहारीसँगको आत्मीय भिडियो पनि सेयर गर्दाखेरि हामी कसैले पनि सोचेका थिएन कि यही मान्छेद्वारा भोलि गएर अन्जनाको हत्या हुनेछ भनेर कसैले पनि सोचेका थिएनन्। त्यस ढङ्गले काटी काटी क्रूरतापूर्वक रगतमा डुबाएर अत्यन्तै पाशवी दानवी तरिकाले उनको हत्या गरिएको छ। सम्झिँदा पनि आङ जिरिङ्ग हुन्छ। अनि आत्मीय सम्बन्ध भन्ने बित्तिकै यहाँ एकाथरी छिद्रान्वेषीहरू बेनिफिट अफ डाउट लिन चाहन्छन्, कतै यिनीहरूको सम्बन्धमा केही गडबडी थियो कि भनेर। म भन्न चाहन्छु, खबरदार, तिमीहरू कसैले पनि अन्जनाको चरित्रमाथि दाग लगाउन पाउँदैनौ। उनी सीता जस्तै पवित्र छिन्, गङ्गाजी जत्तिकै पवित्र छिन्। हुन सक्छ यो उज्जवल महतले चाहिँ वान साइडेड एफेक्सन देखाउन सकेको हुनसक्छ अनि अलिकति आसक्ति देखाएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँले के कुरा याद गर्नुपर्छ भने कुनै पनि हालतमा अन्जना आफ्नो सतीत्व नडगमगाएकी नारी थिइन्, आज मरेर गइन्। उनको हत्या त भएको छ, चरित्र हत्या गर्नु भएन। केही सुनियोजित षड्यन्त्रकारी शक्तिहरूले यस्तो काम गर्न सक्छन्, आक्षेप लगाउन सक्छन्, हिलो छ्याप्न सक्छन्। खबरदार, हामी भन्न चाहन्छौँ उनी अति पवित्र छिन्, पतिभक्त छिन्। अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, केही सुनियोजित षड्यन्त्रकारी मान्छेहरूले नेपाललाई रुवान्डा बनाउन सकिन्छ कि, हुटु र तुट्सी जस्तो लडाइँ भड्काएर नेपालमा अनन्त द्वन्द्व फैलाउन सकिन्छ कि भनेर धमिलो पानीमा माछा मार्ने कोसिस गरिरहेका छन्। हामी भन्न चाहन्छौँ, नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो। हामी सबै जाति जनजातिहरू मिलेर बसेका छौँ। त्यसकारण यो साम्प्रदायिकताको आगोमा आफ्नो स्वार्थको रोटी सेक्ने कोसिस कसैले पनि नगर्नु भन्ने हामी भन्न चाहन्छौँ। अर्को कुरा तपाईँलाई एउटा जानकारी गरौँ, उनी डिप्रेसनमा थिए रे उज्जवल। डिप्रेसनमा भएको मान्छेको उपचार गर्नुपर्छ कि पर्दैन? सामाजिक पुनर्स्थापना हुनुपर्छ कि पर्दैन? जबकि तपाईँले समाजमा कहिलेकाहीँ एक कोरो एक सुरे अनि त्यसपछि बरबराउँदै हिँड्ने सन्की विवादास्पद मान्छे देख्नुभयो भने त्यसको उपचार गरिहाल्नुपर्छ। जस्तो डिप्रेसिभ भएको मान्छे, डिप्रेसनमा पुगेको मान्छेले कहिलेकाहीँ युरोप अमेरिकामा एउटा कुनै सन्की टिनेजरले AK-47 rifle निकाल्छ, दर्जनौँ मान्छेलाई कत्लेआम गर्छ, खलास गर्छ, सिद्ध्याउँछ। त्यस खालको आपराधिक घटना म्याडनेसमा पुगेको मान्छेले गर्न सक्छ। हुन त कतिपय मान्छेले भनिरहेका छन् कि वास्तवमै अपराध घटाउनको निम्ति, अपराधको सजाय घटाउनको निम्ति यो एक खालको कथा रचिएको हो, डिप्रेसनमा उनी थिएनन् भन्दै उनीहरू के भन्छन्। अर्को कुरा, मान्छेले गरेको आशंका वास्तवमा तथ्यको आधारमा मान्छेले फ्याक्ट फाइन्डिङ गर्ने कोसिस गरिरहेका छन्। घटनास्थलका प्रत्यक्षदर्शीहरू, साक्षीहरू, चस्मादित गवाहहरू, सबै एभिडेन्ससहित बोल्ने मान्छेहरूले के भनिरहेका छन् भने एउटा कुरा त छ नि त, जुन दिन अन्जनाको हत्या हुँदै थियो उनी गुहार गुहार भन्दै थिइन्, रगतमा डुबेकी थिइन्, चिच्याउँदै थिइन्, कालिँदै थिइन्, आफ्नो ज्यान बचाउन आधा घन्टासम्म घमासान गरेकी थिइन्, उज्जवलसँग चक्टा चक्टा भएर काटिँदा पनि उनले प्रतिवाद गरेकी थिइन्। त्यतिखेर अर्को कोठामा उनकी आमा के कानमा कपासको कोचेर सुतेकी थिइन्, अथवा यसो भन्नु 6 महिना सुत्ने 6 महिना उठ्ने त्यो पौराणिक कथाको कुम्भकर्णको नयाँ अवतार हुन् उज्जवलकी आमा अर्थात् अन्जनाकी सासू। त्यसकारण यहाँ हेर्नुहोस्, केही न केही रहस्य छ भनेर मान्छेले यसरी हेरिरहेका छन्। त्यसकारणले गर्दाखेरि अब सबैभन्दा ठुलो पीडा भनेको त हेर्नुहोस्, हजार बिच्छीले टोके जस्तो बीसौँ हजार फिट माथिबाट बिना प्यारासुट जम्प हाने जस्तो पीडा त या त प्रज्वल उनको पतिलाई भएको छ, या त त्यो तामाङ परिवार उनको पितालाई भएको छ। उनको पिताले भनेका थिए, म मेरो प्राण प्यारी छोरीको त्यो छिया छिया भएर काटिएको शरीर हेर्न सक्दिनँ भनेर भनेका थिए। कति कारुणिक, कति वियोगान्तक दृश्य छ। अब साँच्चै भन्ने हो भने हामीले कामना गरौँ, अब यस्तो घटना यो देशमा मात्रै होइन, दुनियाँभरि कहीँ पनि नघटोस्, यस्तो पाशविक क्रूर शैतानी हत्या नहोस्, हामी यही चाहन्छौँ। कुनै पनि चेलीले रिना बस्नेत वा अन्जनाको जस्तो मृत्युवरण गर्न विवश हुनु नपरोस्, बाध्य हुनु नपरोस्। र हामी यो पनि भन्न चाहन्छौँ कि अपराधीलाई कानुनी प्रक्रिया अनुसार कडाभन्दा कडा कारवाही होस्।
खास यो भित्री रहस्य यही हो जस्तो लाग्छ, उनी डिप्रेसनमा थिएनन् जस्तो लाग्छ तपाईँलाई के लाग्छ?
होइन, अब मैले सबै कुरा भनिसकेँ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक भूमिकामा रहेका, राजहंस जस्तो भूमिकामा रहेका अब प्रशासकीय अधिकृतहरूले अथवा डाक्टरहरूले यसको यथोचित रिपोर्ट देलान्, उनको मेन्टल र फिजिकल अवस्था के छ भन्ने हिसाबले भोलि सत्य तथ्य रिपोर्ट आउला, हामी आशा गरौँ। त्यतिखेर अब उनी डिप्रेसनमा थिए थिएनन् त्यो प्रमाणित हुनेछ। त्यसकारण यो विषयमा अहिले ठोकेर भन्न सक्ने अवस्था छैन। तर एउटा कुरा पक्का छ, जे होस् एक बारको अमूल्य जीवन सदाको निम्ति गुमेको छ र अन्जनाले यो धरतीलाई, यो पृथ्वीलाई तपाईँलाई थाहा छ, अब 84 लाख जुनीहरूमध्ये आध्यात्मिक मान्छेहरू भन्ने गर्छन् सबैभन्दा उत्कृष्ट जुनी भनेको मान्छेको जुनी, मान्छेको भाग्य र जीवनमाथि देवताले पनि ईर्ष्या गर्छन् भनेर आध्यात्मिक मान्छेहरूले पुराण कथा फलाक्ने गर्छन्। त्यस कारणले गर्दाखेरि त्यस्तो अमूल्य जीवन जहाँ उनी एउटा सुनौलो भविष्यको रूपरेखा कोर्दै थिइन्, क्यानाडा जान चाहन्थिन् आफ्नो पतिसहित, अनि त्यसपछि आफ्नो ब्युटी पार्लर पेसा, ब्युटिसियन पेसालाई पनि निरन्तरता दिन चाहन्थिन्। एउटा मोडलिङ सेक्टरमा जम्दै गरेकी एउटा उदीयमान मोडल पनि हुन् अन्जना। त्यसो त उनको जेठाजु पनि त्यही फिल्डसँग रिलेटेड मान्छे हुन्। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, जे जे होस् अब मर्ने मरेर गइहालिन्। बडो पीडा छ, दुःख छ, हाम्रो निन्द्रा खलबलिएको छ। वास्तवमै कस्तो यो एउटा श्रापित भएको जस्तो, अभिशप्त भए जस्तो भएर हामीले यो पीडा सहनु परेको छ। यो त साँच्चै नै एउटा सहनै नसकिने पीडा हो भन्न म तपाईँलाई चाहन्छु। र यति कामना गरौँ कि यो रहस्यको गुत्थी सुल्झिनेछ, अपराधीहरू कानुनको कटघराबाट मुक्त हुने छैनन्, आफ्नो अपराध अनुसार कडाभन्दा कडा सजाय भोग्ने नै छन् र यस्तो घटना नेपाली समाजमा आइन्दा कहिल्यै पनि घट्ने छैन। हामी कामना गरौँ, विश्वास गरौँ।